आमा तिलकुमारी मिडिया, तपाईहरुको टाइम पास।
होइन, के भयो तँलाई? किन यसरी यो डिलामा झोक्राएर बसिरहेको छस्?
हे तेरिका, के हुने अमरे साहु? त्यो पारीको त्यो तोरी साइलो छैन, तोरी साइलो हो, त्यसका छोराको चाहिँ बिहा गर्नु पर्यो अरे। अनि त्यो धम्पुसे माइलो छैन, धम्पुसे माइलो, त्यसकी छोरीको बिहा गर्नु पर्ने लगेर। ती केटा र केटी जुटाइदिउँ भन्दा कुरो मिलेन। अब तिम्रा मुठी हाम्रो गाउँमा कतै केटाकेटी त्यस्तो बिहा गर्ने खालका छन् र?
राम्रो नाचिस् नानी। यस्तै गरी नाच्दै गइस् भने त तेरो भविष्य त एकदम सुन्दर देखाएको छु मैले। ल, मैले ठोकुवा गरेर भन्ने।
मेरो यो नाच मात्रै राम्रो देख्यौ, मेरो कलकलाउँदो साडी चाहिँ के नि? उभै नाच मात्रै राम्रो रे।
कस्ती सन्काई केटी रहेछ, यति राम्रो कुरा गर्दाखेरि पनि हाँडीमा मकै पड्के जस्तो पड्किदिइरहेछ।
अझै कराउँछौ धोत्रे बुढा? मकैमा हाँडी तिम्रो खपर। खुरुक्क आफ्नो बाटो लाग, फेरि मेरो दाइको रिसमा परौला। कालेको बहिनी हुँ म, कालेको बहिनी।
कति बैंस चढेकी रहेछ यो त।
चढेछ मेरो बैंस, के गर्छौ? जाऊ गाउँभरि गएर मेरो बैंस चढेछ भन्दै ढोल पिट्दै हिँड।
तेरै बहिनीको बिहा गर्दै भइहाल्यो नि, बैंसले मातेर हिँडेकी छ क्यारे?
त्यसो होइन क्या अमर साहु, जस्ता केटी छन् त्यस्तै केटो पार्नुपर्छ क्या। अब बहिनीको बिहा त गर्न मलाई पनि मन छ नि, अब के गरौँ, अब मैले मात्र खर्च गरेर भएन। अब त्यो धरानेसँग खोल्ट्या एउटा सुको कहिले भए त मरिजाउँला।
किन नहुनु मसँग पैसा, हँ? किन नहुनु? पैसा छैन भनेर मलाई सबैले हेपेका, दाइले मात्रै होइन, अब कसैले पनि हेप्न पाउँदैन मलाई। बहिनी, ओइ बहिनी।
हजुर, के भयो दाइ आज तँलाई निकै रन्केर आइराखेछस् त?
जा त भित्र गएर एउटा बलियो बोरा लिएर आइज।
किन, चामल ल्याउनलाई? चामल त यति बेला घरमै छ त।
त कुरो बुझ्दिनस् क्या, जा न जा ल्याइज। मलाई हेप्ने।
होइन, तँलाई बोरा फेरि किन चाहिएको? ला।
जा, एउटा डोरी पनि ले।
ला।
स्याबास, भनेको मान्छे क्या मेरो बहिनीले। ल जा, अब आँसी ले।
मैले बुझ्न नसकेको कुरो हो, तँलाई आँसी चाहिँ किन चाहियो फेरि?
म तेरो दाइ कि तँ मेरो दाइ हँ?
तँ मेरो दाइ नि।
त्यसो भए मैले भनेको मान न त। जा आँसी ल्याइज।
ला आँसी।
हो, यसरी दादाले भनेको मान्न।
मान्नु त पर्थ्यो नि अमरे साहब, अब के गर्ने, त्यो बहिनी मैले भनेको मान्दिनँ। अब त्यो कालेले जता जता जा भन्छ त्यतै त्यतै दगुर्थे त्यो। म त नाम मात्रको दाइ हो क्या।
अनि केटा चाहिनेलाई केटा, केटी चाहिनेलाई केटी मिलाइदिन्छु भनेर भन्दै हिँड्छ नि त।
के हो नि त अमरे साहब, अब तिम्रो पासमा गतिला केटा केटी छन् भने ल्याऊ, म बिहा गरिदिन्छु के अरे। अब आफ्नो त पेसै त्यही पऱ्यो हेर। अब भाइका चाहिँ त्यो मगन्ते पाराले हिँडेर त मेरो इज्जतले दिएन नि त।
इज्जत भएको जस्तो पो गर्छ गाँठे। त्यही त, तेरो जस्तो इज्जत यो गाउँमा अरू कसको छ र?
त्यही त अमरे साहब, अब अर्का घरमा गएर आफ्नो दाँतको ट्याउने बानी छैन। अनि अमरे साहब, अब अझै पनि तिम्रो मुठिया उमेर पुगेका केटाकेटी छन् भने भन्दा हुन्छ।
हेर त लुन्ठे,
पारी वनमा मृग हजुर हिमाल पारी याक, हिमाल पारी याक, बाउले आमा ल्याइहाले तन्दा तन्दा प्याक, तन्दा तन्दा प्याक।
उमेर पुगेका केटाहरू त त्यहाँ पो रहेछन् त।
हो त, केटाहरू हेर्दाखेरि त लक्के जवान उमेर पुगेकै जस्ता छन्। अमर साहब, मेरो काम त अब सफल होला जस्तो छ। अब म मेरो बाटो लाग्छु, तिमी तिम्रो घरतिर जाऊ बुढा।
बुढा अरे, तँलाई 16 वर्ष गनाएको बोका।
वारी वनमा मृग हजुर हिमाल पारी याक, हिमाल पारी याक, बाउले आमा ल्याइहाले तन्दा तन्दा प्याक, तन्दा तन्दा प्याक।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि लजा। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि लजा।
यो लुन्ठेले के चर्चिकाला गर्दछ हेरौँ न एकचोटि।
बोतलको पानीले आकाश हल्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आकाश हल्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आकाश हल्काई सानीले, इज्जत गयो पिउने बानीले।
ल भयो, म त गएँ ल।
ए बाउ,
के भयो काका, के काम थियो कि?
एउटा सानो काम थियो।
सानो कुरा नि सोध्नुपर्छ र भन्नु न।
बाबुको बिहे गर्नुपर्ने हो र?
हाम्रो बाले त बिहे गरिसक्यो, अब आमा हुँदा हुँदा बिहे गर्छ?
होइन क्या बाबु, तपाईँलाई हो, तपाईँलाई मन छ भने भनिदिए मात्रै पुग्छ।
ए हाम्रो पो यो बुढाले साह्रै गर्यो यार।
यो त फालिदिएको बुढो रहेछ कि जे पाइदिए बोल्दो रहेछ, यसलाई त ठिक पार्नुपर्छ।
बल्ल यसको आज करङका बाटो सोझिने भयो नि।
उमेर पुगेका केटाहरू भनेको त कडुवा पो परेछन्, चुट्नु चुटे।
एक गाग्री पानी भर्न 3 दिन पो लाग्ने भयो त।
उइ दाउरी, कहाँ हराएको थिइस् यतिका दिन? देख्दिनँ त म त गाउँमा।
एकपल्ट भन् त दौरी, उचालेर फालिदिन्छु तेरो गौरी। मेरो नरन गर्न आइथिस्?
तँलाई त्यति भनेर रिस उठ्यो है, तँसँग बोलेर गल्ती गरेछु मैले।
अनि मेरो नाम दौरी हो? आफ्नो शरीर हेर त, बाँसको सुकेको ठुटा जस्ती छे। कसम हो मेरो नाम, कसम।
माफ पाम हो महारानीज्यू, माफ पाम, पानी भइदियो कि?
के हो केटी हो तिमीहरूको चर्का चर्की? एउटै गाउँमा बस्ने भएर पनि गाउँ नै उचाल्ने गरेर चर्का चर्की गर्छौ त।
हेर न राम्री दिदी, यसले मेरो नाम बिगारेर दौरी भन्ने।
अनि दाउरी जस्ती मान्छेलाई दाउरी नभनी के तामा गाउरी भन्ने? भर्ने बेला भर्ने चिलटको गाउरी।
हो त नि है दिदी।
आफू गतिली भए पो अर्कालाई गतिलो सोच्ने। ल चिर कपाल, म मेरै घरमा जान्छु।
हेर्नु नि दिदी, कस्तो मात्तिकी है त्यो, त्यसै रिसाएर गयो।
अनि त पनि त्यो त्यस्तै चिज विचार पुऱ्याउनु पर्दैन। एउटै गाउँको दिदीबहिनी भएर कुकुर बिरालो झैँ लड्छन्। बेकारमा त्यो जिराइले मसँग रिसाएर गयो।
ल ल दिदी, म गएँ ल।
हेर धारा गति। ल ल, कति बेला भरिने यो गाग्री, म नि भरेर जान्छु।
अब यसै गरिरहेपछि त पैसाले बोरा भरिहाल्छ नि। आइस बहिनी त
तेरो पारा के हो? आज त चुरीफुरी अर्कै छ त।
त टेन्सन नगर न, आज खुसी कुरो छ क्या। ए तेरो बिहे गर्नको लागि भुड्को झुन्डाको मैले यहाँ पैसा जम्मा गर्नलाई
हो र दाइ, त्यसो भए हाल पैसा हाल।
हालिदिउँ त।
ल
आजबाट यहाँ दिनको 5 रुपियाँ दरले जम्मा हुने भयो तेरो बिहेको लागि। ल आजबाट तेरो बिहेको लागि दिनको 5 रुपियाँ जम्मा। 5 लाख पुग्दा भोलिपल्ट तेरो डोलीमा चानाकुटी चानाकुटी झनाकुटी झ्याइ हुन्छ। ल
एउटा कुरा के दाइ, जुन दिन 5 लाख पुग्छ त्यही दिन मेरो बिहे गरिदिने भए। जुन दिन यो बोरामा 5 लाख पुग्छ म त्यही दिन घरमा आउँछु। बाई।
ल यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। ओए तेरै लागि त हो नि यो पैसा जम्मा गरेको। ओए बहिनी पख न पख। हे तेरी।
ल तँ त ठुलै गायक भइस् क्या, बजाउने भाँडो पनि बोकेर हिँडेको त।
यसलाई भाँडो भन्दैन के यसलाई त गिटार भन्छ, गिटार।
गद्दार भन्ने नि जे भने नि बजाउने भाँडो त हो यो।
ल फेरि भाँडो भन्छन्। गिटार के गिटार, गद्दार होइन।
ए हो, अनि कहिले हो त तैँले गीत गाउने भन् त?
अहिले सिक्दैछु के काका, यसको नाम गिटार हो, गिटार, गद्दार होइन। भन्नुहोस् त एकचोटि गिटार।
ठुला कुरा गर्दो रहेछ फेरि। यो भाँडो त जन्मनुभन्दा पहिला देखेको मैले, नाम पो बल्ल थाहा भयो।
यो बजाउन सिक्यो भने त ठुलो गायकर बनिन्छ अरे काका, त्यही भएर अहिलेबाट बजाउन सिकेको।
ए हो, लौ न त बजाएर क्या एउटा गीत सुनौँ।
अँ ल हिँड्नु त। सुन्ने हो त काका?
सुन्ने हो,
ल सुरु गरिदिउँ।
गर गर।
नक्कल पार्दै हिँड्ने गर्छ हाम्रै गाउँकी राम्री, छुचो बोली बोल्ने गर्छ कसम भन्ने दाउरी, त्यो मात्रै खाइराख्ने रहेछन् लुन्ठे काका, कुकुर झैँ डुलिराख्ने रहेछन् टपे डाका। होइन भने
रोक रोक रोक, चारको गीत एकचोटि गा त बाबु फेरि।
सुरु गरिदिउँ त।
गर।
कुकुर झैँ डुलिराख्ने रहेछन् टपे डाका।
के अरे? रोक रोक यहाँ, तेरो यो गद्दार सदा भाँडो रोक।
डाँकाले मारे। आइया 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 आइया। मैले माथि फागुन